म सक्छु।
म सक्छु भन्दै को सानी नानी आउनुभयो मेरो क्लासमा आज। केही दिन अघि मात्र 60 वर्षको आमा म पनि इंग्लिश सिक्ने भन्दै आउनु भएको थियो। आज आउनु भएको छ 9-10 वर्षकी सानी नानी। यो हाम्रो इंग्लिश गुरुको इंग्लिश क्लास पनि विचित्रै छ। के बच्चा के बुढा, के धनी के गरिब, सबैलाई स्वागत छ यो हाम्रो इंग्लिश गुरुको इंग्लिश क्लासमा। ल सुन्नुस् नानी, म सक्छु भनेर इंग्लिशमा भन्नुपर्दा यसरी भन्नुस्, I can. Can भनेको सक्नु। म सक्छु भन्नुपर्दा I can. ल भन्नुस् त,
I can. म सक्छु भन्दा I can. Can भनेको सक्नु। म गाउन सक्छु।
I can sing. Sing भनेको गीत गाउनु। I can sing. ल अब तपाईको भन्ने पालो।
I can sing. अनि सर, म जे पनि गर्न सक्छु भन्न चाहिँ कसरी भन्ने?
यस्तो हो नि त उत्साह र उमङ्ग। म जे पनि गर्न सक्छु। इंग्लिशमा यसलाई I can do anything. सुरुको तीनवटा शब्द I can do भनेको म गर्न सक्छु र अन्तिमको शब्द anything भनेको चाहिँ जे पनि। I can do anything. ल भन्नुस् त तपाई पनि इंग्लिशमा।
ए, एनिथिङ भनेको चाहिँ जे पनि। I can do anything. म जे पनि गर्न सक्छु। I can do anything. अनि सर, सक्नुलाई त क्यान, अनि नसक्नु, सक्दिन भन्दा चाहिँ कसरी?
क्यान भनेको सक्नु हो भने क्यानट भनेको चाहिँ नसक्नु। म सक्दिन भन्नुपर्दा I cannot. र यो दोस्रो लाइनको वाक्य हेर्नुस् त, I can't. Can't भनेको चाहिँ क्यानटको छोटो रूप हो। ब्रिटिशहरूले चाहिँ यसलाई can't भन्छन्, अमेरिकनले चाहिँ can't. तपाई हामीले जे भने पनि हुन्छ। I can't भने पनि भयो, I can't भने पनि भयो। र लामो तरिकाले पहिलो वाक्यमा जस्तो I cannot भने पनि भयो। ल मलाई इंग्लिशमा भनेर सुनाउनुस् त।
I cannot, I can't दुईटामा जुन भने पनि हुने। I cannot, I can't. अनि सरले अघि क्यान्ट भने पनि हुन्छ भन्नुभएको थियो, तर मलाई त कान्ट नै सजिलो लाग्यो। I can't भनेपछि म नाच्न सक्दिन भन्नलाई I can't dance, यही त होला नि हैन sir?
I can't dance. Dance अथवा डान्स भनेको चाहिँ नाच्नु। I can't dance, म नाच्न सक्दिन अथवा मलाई नाच्न आउँदैन। I can't dance. फेरि पनि म भन्छु है, यो शब्दलाई can't भने पनि हुन्छ। I can't dance भने पनि भयो, I can't dance भने पनि भयो। ब्रिटिशले भन्दा चाहिँ I can't dance भन्छन्, अमेरिकनले भन्दा चाहिँ I can't dance भन्छन्। तपाई हामीले जुन भने पनि हुन्छ। ल, पूर्वेली नेपालीले र पश्चिमेली नेपालीले नेपाली नै बोल्दा अलि फरक ढंगले बोल्छन् नि, त्यस्तै हो यो ब्रिटिश र अमेरिकनको पनि। ल अब तपाई भनेर सुनाउनुहोस् त।
हो त रहेछ नि, I can't dance. अनि नि सर, म त झुटो बोल्नै सक्दिन। झुटो बोल्न खोज्यो कि पसिना आइहाल्छ, मुख पनि रातो रातो हुन्छ, मान्छेले थाहा पाइहाल्छन्। झुटो बोल्नै सक्दिन म त। इङ्ग्लिसमा कसरी भन्ने यसलाई?
इंग्लिशमा यसरी भन्नुहोस्, I can't tell lies.
I can't tell lies भनेपछि झुटो बोल्नुलाई टेल लाइज। म झुटो बोल्न सक्दिन। I can't tell lies. Sir, तपाईँ गाडी चलाउन सक्नुहुन्छ?
यसरी सोध्ने, Can you drive? Can you drive?
Can you drive? होइन कि सर, मैले साँच्चीकै सोधेको। तपाईँ गाडी चलाउन सक्नुहुन्छ? Can you drive?
सक्नुहुन्छ भने अँ सक्छु भन्नुहोस् न इङ्ग्लिसमा।
सक्छु भन्दाखेरि यसरी Yes, I can. ल भन्नुहोस् त।
Yes, I can. अह, म त सक्दिन।
No, I can't अथवा No, I can't.
No, I can't. म राम्रोसँग गाडी चलाउन सक्छु भन्न चाहिँ कसरी भन्ने sir?
I can drive well. Well भनेको चाहिँ राम्रोसँग, राम्रो तरिकाले। म राम्रोसँग गाडी चलाउन सक्छु नि भनेर भन्नुपर्दा I can't drive well.
I can drive well. Well भनेको राम्रोसँग। I can drive well. म त्यति राम्रोसँग चलाउन सक्दिन।
सक्दिन भन्नु पर्यो, यसरी भन्नुहोस् I can't drive very well. म त्यति राम्रोसँग गाडी चलाउन सक्दिन भन्नु पर्दाखेरि I can't drive very well. त्यो अन्तिमको very well चाहिँ थप्नु पर्यो है। I can't drive very well.
I can't drive very well. ए, त्यति राम्रोसँग सक्दिन भन्नुपर्दा चाहिँ can't very well. I can't drive very well. अनि म पटक्कै चलाउन सक्दिन भन्नुपर्दा चाहिँ नि?
पटक्कै भन्नुपर्दा इङ्ग्लिसमा at all भन्ने। त्यो अन्तिममा हेर्नुहोस् त, at all छ नि। I can't drive at all भनेको म पटक्कै चलाउन सक्दिन। I can't drive at all.
I can't drive at all. ए, यसरी at all थपेपछि चाहिँ पटक्कै भन्ने अर्थ लाग्दो रहेछ। I can't drive at all. अब त यो स्ट्रक्चर प्रयोग गरेर म अर्को पनि एउटा सेन्टेन्स भन्छु, सुन्नुहोस् है सर। म पटक्कै पकाउन सक्दिन। I can't cook at all. भयो त सर?
हो भयो, तपाईले भनेको एकदम ठिक भयो। हो, यसरी नै बोल्ने हो। एउटा कुरा सिक्ने र त्यही कुरोलाई अर्को परिप्रेक्ष्यमा लगाएर बोल्ने। तपाईले गाडी हाँक्न सक्दिन भन्ने कुरा सिक्नुभयो, अब त्यही कुरालाई तपाईले पकाउन सक्दिन भन्ने कुरामा लगाउनुभयो। हो, यसरी नै हो सिक्ने। I can't cook at all. म पटक्कै पकाउन सक्दिन अथवा मलाई पकाउन पटक्कै आउँदैन। I can't cook at all.
मलाई पनि आफै बनाएर बोल्न आयो वा। I can't cook at all. कसैलाई नि सर तपाईँ के गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो क्या?
What can you do? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल। What can you do?
What can you do? म चाहिँ खान सक्छु, मैले गर्न सक्ने त्यही हो।
हँसाउनु भयो तपाईले। म खान सक्छु। I can eat. सबैले सक्ने कुरा यही नै हो, खान। म खान सक्छु। I can eat.
I can eat. अरू के के गर्न सक्छौ भनेर सोध्नु पर्यो भने सर?
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, What else can you do? What else भनेको चाहिँ अरू के। What को अर्थ के, else को अर्थ अरू। What can you do?
ए, अरू के भन्नु पर्दा what else? What else can you do? तपाईँ अरू के गर्न सक्नुहुन्छ? What else can you do? म चाहिँ नि सर चुटकिला सुनाउन सक्छु।
I can tell jokes. Jokes भनेको चुटकिलाहरू। म चुटकिलाहरू सुनाउन सक्छु अथवा भन्न सक्छु। I can tell jokes. भन्नुहोस् त।
I can tell jokes.
सर, म कथा पनि भन्न सक्छु। यसलाई I can story tell खोइ के पो भन्ने हो? मलाई त आएन सर, तपाई नै भनिदिनुस्।
ए, तपाई कथा पनि भन्न सक्नुहुन्छ। यसरी भन्नुहोस् इङ्ग्लिसमा, I can even tell stories. यो बीचको शब्द छ नि इभन, त्यसको अर्थ चाहिँ हो यहाँ पनि। म कथा पनि भन्न सक्छु। I can even tell stories. Stories भनेको कथाहरू। I can even tell stories.
ए, त्यसरी पो हो। I can even tell stories. Even भनेको पनि भनेर त सरले हिजो मात्रै सिकाउनु भएको त हो नि। I can even tell stories. सक्न चाहिँ सक्ने के सर, अनि तर कतिको राम्रोसँग सक्नुहुन्छ भनेर चाहिँ कसरी सोध्ने?
इङ्ग्लिसमा यसरी सोध्ने, How well can you? कतिको राम्रोसँग भन्नुपर्दा how well. कतिको राम्रोसँग सक्नुहुन्छ अथवा कतिको राम्रोसँग आउँछ भन्नुपर्दा how well can you?
A, how well भनेर सोध्ने। How well can you? कतिको राम्रोसँग सक्नुहुन्छ। How well can you? धेरै राम्रोसँग।
धेरै राम्रोसँग भन्नुपर्दा very well, very well.
Very well. त्यति राम्रोसँग चाहिँ होइन भन्न चाहिँ कसरी सर?
इङ्ग्लिसमा यसरी, not so well. त्यति राम्रोसँग छैन वा आउँदैन भन्नुपर्दा not very well.
Not so well. Not so well. त्यति राम्रोसँग होइन अथवा छैन। Not so well. म सक्छु।
म सक्छु भन्दै को सानी नानी आउनुभयो मेरो क्लासमा आज। केही दिन अघि मात्र 60 वर्षको आमा म पनि इङ्ग्लिस सिक्ने भन्दै आउनु भएको थियो। आज आउनु भएको छ 9-10 वर्षकी सानी नानी। यो हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस क्लास पनि विचित्रै छ। के बच्चा के बुढा, के धनी के गरिब, सबैलाई स्वागत छ यो हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस क्लासमा। ल सुन्नुहोस् नानी, म सक्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्नुहोस्, I can. Can भनेको सक्नु। म सक्छु भन्नुपर्दा I can. ल भन्नुहोस् त,
I can. म सक्छु भन्दा I can. Can भनेको सक्नु। म गाउन सक्छु।
I can sing. Sing भनेको गीत गाउनु। I can sing. ल अब तपाईको भन्ने पालो।
I can sing. अनि सर, म जे पनि गर्न सक्छु भन्न चाहिँ कसरी भन्ने?
यस्तो हो नि त उत्साह र उमङ्ग। म जे पनि गर्न सक्छु। इङ्ग्लिसमा यसलाई I can do anything. सुरुको तीनवटा शब्द I can do भनेको म गर्न सक्छु र अन्तिमको शब्द anything भनेको चाहिँ जे पनि। I can do anything. ल भन्नुहोस् त तपाई पनि इङ्ग्लिसमा।
ए, एनिथिङ भनेको चाहिँ जे पनि। I can do anything. म जे पनि गर्न सक्छु। I can do anything. अनि सर, सक्नुलाई त क्यान, अनि नसक्नु, सक्दिन भन्दा चाहिँ कसरी?
क्यान भनेको सक्नु हो भने क्यानट भनेको चाहिँ नसक्नु। म सक्दिन भन्नुपर्दा I cannot. र यो दोस्रो लाइनको वाक्य हेर्नुहोस् त, I can't. Can't भनेको चाहिँ क्यानटको छोटो रूप हो। ब्रिटिशहरूले चाहिँ यसलाई can't भन्छन्, अमेरिकनले चाहिँ can't। तपाई हामीले जे भने पनि हुन्छ। I can't भने पनि भयो, I can't भने पनि भयो। र लामो तरिकाले पहिलो वाक्यमा जस्तो I cannot भने पनि भयो। ल मलाई इङ्ग्लिसमा भनेर सुनाउनुहोस् त।
I cannot, I can't. दुईटामा जुन भने पनि हुने। I cannot, I can't. अनि सरले अघि क्यान्ट भने पनि हुन्छ भन्नुभएको थियो, तर मलाई त कान्ट नै सजिलो लाग्यो। I can't भनेपछि म नाच्न सक्दिनँ भन्नलाई I can't dance, यही त होला नि हैन sir?
I can't dance. Dance अथवा डान्स भनेको चाहिँ नाच्नु। I can't dance, म नाच्न सक्दिन अथवा मलाई नाच्न आउँदैन। I can't dance. फेरि पनि म भन्छु है, यो शब्दलाई can't भने पनि हुन्छ। I can't dance भने पनि भयो, I can't dance भने पनि भयो। ब्रिटिशले भन्दा चाहिँ I can't dance भन्छन्, अमेरिकनले भन्दा चाहिँ I can't dance भन्छन्। तपाई हामीले जुन भने पनि हुन्छ ल। पूर्वेली नेपालीले र पश्चिमेली नेपालीले नेपाली नै बोल्दा अलि फरक ढंगले बोल्छन् नि, त्यस्तै हो यो ब्रिटिश र अमेरिकनको पनि। ल अब तपाई भनेर सुनाउनुहोस् त।
हो त रहेछ नि, I can't dance. अनि नि सर, म त झुटो बोल्नै सक्दिनँ। झुटो बोल्न खोज्यो कि पसिना आइहाल्छ, मुख पनि रातो रातो हुन्छ, मान्छेले थाहा पाइहाल्छन्। झुटो बोल्नै सक्दिनँ म त। इङ्ग्लिसमा कसरी भन्ने यसलाई?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, I can't tell lies.
I can't tell lies भनेपछि झुटो बोल्नुलाई टेल लाइज। म झुटो बोल्न सक्दिनँ। I can't tell lies. Sir, तपाईँ गाडी चलाउन सक्नुहुन्छ?
यसरी सोध्ने, Can you drive? Can you drive?
Can you drive? होइन कि सर, मैले साँच्चीकै सोधेको। तपाईँ गाडी चलाउन सक्नुहुन्छ? Can you drive? सक्नुहुन्छ भने अँ सक्छु भन्नुहोस् न इङ्ग्लिसमा।
सक्छु भन्दाखेरि यसरी, Yes, I can. ल भन्नुहोस् त।
Yes, I can. अह, म त सक्दिनँ।
No, I can't अथवा No, I can't.
No, I can't. म राम्रोसँग गाडी चलाउन सक्छु भन्न चाहिँ कसरी भन्ने sir?
I can drive well. Well भनेको चाहिँ राम्रोसँग, राम्रो तरिकाले। म राम्रोसँग गाडी चलाउन सक्छु नि भनेर भन्नुपर्दा I can't drive well.
I can drive well. Well भनेको राम्रोसँग। I can drive well. म त्यति राम्रोसँग चलाउन सक्दिनँ।
सक्दिन भन्नु पर्यो, यसरी भन्नुस्, I can't drive very well. म त्यति राम्रोसँग गाडी चलाउन सक्दिन भन्नु पर्दाखेरि I can't drive very well. त्यो अन्तिमको very well चाहिँ थप्नु पर्यो है। I can't drive very well.
I can't drive very well. ए, त्यति राम्रोसँग सक्दिनँ भन्नुपर्दा चाहिँ can't very well. I can't drive very well. अनि म पटक्कै चलाउन सक्दिनँ भन्नुपर्दा चाहिँ नि?
पटक्कै भन्नुपर्दा इङ्ग्लिसमा at all भन्ने। त्यो अन्तिममा हेर्नुस् त, at all छ नि। I can't drive at all भनेको म पटक्कै चलाउन सक्दिन। I can't drive at all.
I can't drive at all. ए, यसरी at all थपेपछि चाहिँ पटक्कै भन्ने अर्थ लाग्दो रहेछ। I can't drive at all. अब त यो स्ट्रक्चर प्रयोग गरेर म अर्को पनि एउटा सेन्टेन्स भन्छु, सुन्नुहोस् है सर। म पटक्कै पकाउन सक्दिनँ। I can't cook at all. भयो त सर?
हो भयो, तपाईले भनेको एकदम ठिक भयो। हो, यसरी नै बोल्ने हो।
एउटा कुरा सिक्ने र त्यही कुरोलाई अर्को परिप्रेक्ष्यमा लगाएर बोल्ने। तपाईले गाडी हाँक्न सक्दिन भन्ने कुरा सिक्नुभयो, अब त्यही कुरालाई तपाईले पकाउन सक्दिन भन्ने कुरामा लगाउनुभयो। हो, यसरी नै हो सिक्ने। I can't cook at all. म पटक्कै पकाउन सक्दिन अथवा मलाई पकाउन पटक्कै आउँदैन। I can't cook at all.
मलाई पनि आफै बनाएर बोल्न आयो वा। I can't cook at all. कसैलाई नि सर तपाई के गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो क्या?
What can you do? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल। What can you do?
What can you do? म चाहिँ खान सक्छु, मैले गर्न सक्ने त्यही हो।
हँसाउनु भयो तपाईले। म खान सक्छु। I can eat. सबैले सक्ने कुरा यही नै हो, खान। म खान सक्छु। I can eat.
I can eat. अरू के के गर्न सक्छौ भनेर सोध्नु पर्यो भने सर?
इंग्लिशमा यसरी सोध्नुहोस्, What else can you do? What else भनेको चाहिँ अरू के। What को अर्थ के, else को अर्थ अरू। What can you do?
ए, अरू के भन्नु पर्दा what else? What else can you do? तपाई अरू के गर्न सक्नुहुन्छ? What else can you do? म चाहिँ नि सर चुटकिला सुनाउन सक्छु।
I can tell jokes. Jokes भनेको चुटकिलाहरू। म चुटकिलाहरू सुनाउन सक्छु अथवा भन्न सक्छु। I can tell jokes. भन्नुहोस् त।
I can tell jokes. Sir, म कथा पनि भन्न सक्छु। यसलाई I can story tell खोइ के पो भन्ने हो? मलाई त आएन सर, तपाई नै भनिदिनुस्।
ए, तपाई कथा पनि भन्न सक्नुहुन्छ। यसरी भन्नुहोस् इंग्लिशमा, I can even tell stories. यो बीचको शब्द छ नि even, त्यसको अर्थ चाहिँ हो यहाँ पनि। म कथा पनि भन्न सक्छु। I can even tell stories. Stories भनेको कथाहरू। I can even tell stories.
ए, त्यसरी पो हो। I can even tell stories. Even भनेको पनि भनेर त सरले हिजो मात्रै सिकाउनु भएको त हो नि। I can even tell stories. सक्न चाहिँ सक्ने के सर, अनि तर कतिको राम्रोसँग सक्नुहुन्छ भनेर चाहिँ कसरी सोध्ने?
इंग्लिशमा यसरी सोध्ने, How well can you? कतिको राम्रोसँग भन्नुपर्दा how well. कतिको राम्रोसँग सक्नुहुन्छ अथवा कतिको राम्रोसँग आउँछ भन्नुपर्दा how well can you?
A, how well भनेर सोध्ने। How well can you? कतिको राम्रोसँग सक्नुहुन्छ? How well can you? धेरै राम्रोसँग।
धेरै राम्रोसँग भन्नुपर्दा very well, very well.
Very well. त्यति राम्रोसँग चाहिँ होइन भन्न चाहिँ कसरी सर?
इंग्लिशमा यसरी, not so well. त्यति राम्रोसँग छैन वा आउँदैन भन्नुपर्दा not very well.
Not so well. Not so well. त्यति राम्रोसँग होइन अथवा छैन। Not so well. म सक्छु।
म सक्छु भन्दै को सानी नानी आउनुभयो मेरो क्लासमा आज। केही दिन अघि मात्र 60 वर्षको आमा म पनि इंग्लिश सिक्ने भन्दै आउनु भएको थियो। आज आउनु भएको छ 9-10 वर्षकी सानी नानी। यो हाम्रो इंग्लिश गुरुको इंग्लिश क्लास पनि विचित्रै छ। के बच्चा के बुढा, के धनी के गरिब, सबैलाई स्वागत छ यो हाम्रो इंग्लिश गुरुको इंग्लिश क्लासमा। ल सुन्नुस् नानी, म सक्छु भनेर इंग्लिशमा भन्नुपर्दा यसरी भन्नुस्, I can. Can भनेको सक्नु। म सक्छु भन्नुपर्दा I can. ल भन्नुहोस् त।
I can. म सक्छु भन्दा I can. Can भनेको सक्नु। म गाउन सक्छु।
I can sing. Sing भनेको गीत गाउनु। I can sing. ल अब तपाईको भन्ने पालो।
I can sing. अनि सर, म जे पनि गर्न सक्छु भन्न चाहिँ कसरी भन्ने?
यस्तो हो नि त उत्साह र उमङ्ग। म जे पनि गर्न सक्छु। इंग्लिशमा यसलाई I can do anything. सुरुको तीनवटा शब्द I can do भनेको म गर्न सक्छु र अन्तिमको शब्द anything भनेको चाहिँ जे पनि। I can do anything. ल भन्नुहोस् त तपाई पनि इंग्लिशमा।
ए, एनिथिङ भनेको चाहिँ जे पनि। I can do anything. म जे पनि गर्न सक्छु। I can do anything. अनि सर, सक्नुलाई त क्यान, अनि नसक्नु, सक्दिन भन्दा चाहिँ कसरी?
Can भनेको सक्नु हो भने cannot भनेको चाहिँ नसक्नु। म सक्दिन भन्नुपर्दा I cannot. र यो दोस्रो लाइनको वाक्य हेर्नुहोस् त, I can't. Can't भनेको चाहिँ cannot को छोटो रूप हो। ब्रिटिशहरूले चाहिँ यसलाई can't भन्छन्, अमेरिकनले चाहिँ can't. तपाई हामीले जे भने पनि हुन्छ। I can't भने पनि भयो, I can't भने पनि भयो। र लामो तरिकाले पहिलो वाक्यमा जस्तो I cannot भने पनि भयो। ल मलाई इंग्लिशमा भनेर सुनाउनुहोस् त।
I cannot, I can't दुईटामा जुन भने पनि हुने। I cannot, I can't. अनि सरले अघि क्यान्ट भने पनि हुन्छ भन्नुभएको थियो, तर मलाई त कान्ट नै सजिलो लाग्यो। I can't. भनेपछि म नाच्न सक्दिन भन्नलाई I can't dance, यही त होला नि हैन सर?
I can't dance. Dance अथवा डान्स भनेको चाहिँ नाच्नु। I can't dance. म नाच्न सक्दिन अथवा मलाई नाच्न आउँदैन। I can't dance. फेरि पनि म भन्छु है, यो शब्दलाई can't भने पनि हुन्छ। I can't dance भने पनि भयो, I can't dance भने पनि भयो। ब्रिटिशले भन्दा चाहिँ I can't dance भन्छन्, अमेरिकनले भन्दा चाहिँ I can't dance भन्छन्। तपाई हामीले जुन भने पनि हुन्छ। ल, पूर्वेली नेपालीले र पश्चिमेली नेपालीले नेपाली नै बोल्दा अलि फरक ढंगले बोल्छन् नि, त्यस्तै हो यो ब्रिटिश र अमेरिकनको पनि। ल अब तपाई भनेर सुनाउनुहोस् त।
हो त रहेछ नि, I can't dance. अनि नि सर, म त झुटो बोल्नै सक्दिन। झुटो बोल्न खोज्यो कि पसिना आइहाल्छ, मुख पनि रातो रातो हुन्छ, मान्छेले थाहा पाइहाल्छन्। झुटो बोल्नै सक्दिन म त। इङ्ग्लिसमा कसरी भन्ने यसलाई?
इंग्लिशमा यसरी भन्नुहोस्, I can't tell lies.
I can't tell lies. भनेपछि झुटो बोल्नुलाई टेल लाइज। म झुटो बोल्न सक्दिन। I can't tell lies. Sir, तपाईँ गाडी चलाउन सक्नुहुन्छ?
यसरी सोध्ने, Can you drive? Can you drive?
Can you drive? होइन कि सर, मैले साँच्चीकै सोधेको। तपाईँ गाडी चलाउन सक्नुहुन्छ? Can you drive? सक्नुहुन्छ भने अँ सक्छु भन्नुहोस् न इङ्ग्लिसमा।
म सक्छु भन्दाखेरि यसरी, Yes, I can. ल भन्नुहोस् त।
Yes, I can. अह, म त सक्दिन।
No, I can't अथवा No, I can't.
No, I can't.
म राम्रोसँग गाडी चलाउन सक्छु भन्न चाहिँ कसरी भन्ने sir?
I can drive well. Well भनेको चाहिँ राम्रोसँग, राम्रो तरिकाले। म राम्रोसँग गाडी चलाउन सक्छु नि भनेर भन्नुपर्दा I can't drive well.
I can drive well. Well भनेको राम्रोसँग। I can drive well. म त्यति राम्रोसँग चलाउन सक्दिन।
सक्दिन भन्नु पर्यो, यसरी भन्नुस्, I can't drive very well. म त्यति राम्रोसँग गाडी चलाउन सक्दिन भन्नु पर्दाखेरि I can't drive very well. त्यो अन्तिमको very well चाहिँ थप्नु पर्यो है। I can't drive very well.
I can't drive very well. ए, त्यति राम्रोसँग सक्दिन भन्नुपर्दा चाहिँ can't very well. I can't drive very well. अनि म पटक्कै चलाउन सक्दिन भन्नुपर्दा चाहिँ नि
पटक्कै भन्नुपर्दा इङ्ग्लिसमा at all भन्ने। त्यो अन्तिममा हेर्नुस् त, at all छ नि। I can't drive at all भनेको म पटक्कै चलाउन सक्दिन। I can't drive at all.
I can't drive at all. ए, यसरी at all थपेपछि चाहिँ पटक्कै भन्ने अर्थ लाग्दो रहेछ। I can't drive at all. अब त यो स्ट्रक्चर प्रयोग गरेर म अर्को पनि एउटा सेन्टेन्स भन्छु, सुन्नुहोस् है सर। म पटक्कै पकाउन सक्दिन। I can't cook at all. भयो त सर?
हो भयो, तपाईले भनेको एकदम ठिक भयो। हो, यसरी नै बोल्ने हो। एउटा कुरा सिक्ने र त्यही कुरोलाई अर्को परिप्रेक्ष्यमा लगाएर बोल्ने। तपाईले गाडी हाँक्न सक्दिन भन्ने कुरा सिक्नुभयो, अब त्यही कुरालाई तपाईले पकाउन सक्दिन भन्ने कुरामा लगाउनुभयो। हो, यसरी नै हो सिक्ने। I can't cook at all. म पटक्कै पकाउन सक्दिन अथवा मलाई पकाउन पटक्कै आउँदैन। I can't cook at all.
मलाई पनि आफै बनाएर बोल्न आयो वा। I can't cook at all. कसैलाई नि सर तपाईँ के गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो क्या?
What can you do? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल। What can you do?
What can you do? म चाहिँ खान सक्छु, मैले गर्न सक्ने त्यही हो।
हँसाउनु भयो तपाईले। म खान सक्छु। I can eat. सबैले सक्ने कुरा यही नै हो, खान। म खान सक्छु। I can eat.
I can eat. अरू के के गर्न सक्छौ भनेर सोध्नु पर्यो भने सर?
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, What else can you do? What else भनेको चाहिँ अरू के। What को अर्थ के, else को अर्थ अरू। What can you do?
ए, अरू के भन्नु पर्दा what else? What else can you do? तपाईँ अरू के गर्न सक्नुहुन्छ? What else can you do? म चाहिँ नि सर चुटकिला सुनाउन सक्छु।
I can tell jokes. Jokes भनेको चुटकिलाहरू। म चुटकिलाहरू सुनाउन सक्छु अथवा भन्न सक्छु। I can tell jokes. भन्नुहोस् त।
I can tell jokes. Sir, म कथा पनि भन्न सक्छु। यसलाई I can story tell खोइ के पो भन्ने हो? मलाई त आएन सर, तपाईँ नै भनिदिनुहोस्।
ए, तपाई कथा पनि भन्न सक्नुहुन्छ। यसरी भन्नुहोस् इङ्ग्लिसमा, I can even tell stories. यो बीचको शब्द छ नि even, त्यसको अर्थ चाहिँ हो यहाँ पनि। म कथा पनि भन्न सक्छु।
I can even tell stories. Stories भनेको कथाहरू। I can even tell stories.
ए, त्यसरी पो हो। I can even tell stories. Even भनेको पनि भनेर त सरले हिजो मात्रै सिकाउनु भएको त हो नि। I can even tell stories. सक्न चाहिँ सक्ने के सर, अनि तर कतिको राम्रोसँग सक्नुहुन्छ भनेर चाहिँ कसरी सोध्ने?
इंग्लिशमा यसरी सोध्ने, How well can you? कत्तिको राम्रोसँग भन्नुपर्दा how well. कत्तिको राम्रोसँग सक्नुहुन्छ अथवा कत्तिको राम्रोसँग आउँछ भन्नुपर्दा how well can you?
A, how well भनेर सोध्ने। How well can you? कतिको राम्रोसँग सक्नुहुन्छ। How well can you? धेरै राम्रोसँग।
धेरै राम्रोसँग भन्नुपर्दा very well, very well.
Very well. त्यति राम्रोसँग चाहिँ होइन भन्न चाहिँ कसरी सर?
इंग्लिशमा यसरी, not so well. त्यति राम्रोसँग छैन वा आउँदैन भन्नुपर्दा not very well.
Not so well. Not so well. त्यति राम्रोसँग होइन अथवा छैन। Not so well. म सक्छु।
म सक्छु भन्दै को सानी नानी आउनुभयो मेरो क्लासमा आज। केही दिन अघि मात्र 60 वर्षको आमा म पनि इंग्लिश सिक्ने भन्दै आउनु भएको थियो। आज आउनु भएको छ 9-10 वर्षकी सानी नानी। यो हाम्रो इंग्लिश गुरुको इंग्लिश क्लास पनि विचित्रै छ। के बच्चा के बुढा, के धनी के गरिब, सबैलाई स्वागत छ यो हाम्रो इंग्लिश गुरुको इंग्लिश क्लासमा। ल सुन्नुस् नानी, म सक्छु भनेर इंग्लिशमा भन्नुपर्दा यसरी भन्नुस्, I can. Can भनेको सक्नु। म सक्छु भन्नुपर्दा I can. ल भन्नुस् त,
I can. म सक्छु भन्दा I can. Can भनेको सक्नु। म गाउन सक्छु।
I can sing. Sing भनेको गीत गाउनु। I can sing. ल अब तपाईको भन्ने पालो।
I can sing. अनि सर, म जे पनि गर्न सक्छु भन्न चाहिँ कसरी भन्ने?
यस्तो हो नि त उत्साह र उमङ्ग। म जे पनि गर्न सक्छु। इंग्लिशमा यसलाई I can do anything. सुरुको तीनवटा शब्द I can do भनेको म गर्न सक्छु र अन्तिमको शब्द anything भनेको चाहिँ जे पनि। I can do anything. ल भन्नुहोस् त तपाई पनि इंग्लिशमा।
ए, एनिथिङ भनेको चाहिँ जे पनि। I can do anything. म जे पनि गर्न सक्छु। I can do anything. अनि सर, सक्नुलाई त क्यान, अनि नसक्नु, सक्दिन भन्दा चाहिँ कसरी?
क्यान भनेको सक्नु हो भने क्यानट भनेको चाहिँ नसक्नु। म सक्दिन भन्नुपर्दा I cannot. र यो दोस्रो लाइनको वाक्य हेर्नुहोस् त, I can't. Can't भनेको चाहिँ क्यानटको छोटो रूप हो। ब्रिटिशहरूले चाहिँ यसलाई can't भन्छन्, अमेरिकनले चाहिँ can't. तपाई हामीले जे भने पनि हुन्छ। I can't भने पनि भयो, I can't भने पनि भयो। र लामो तरिकाले पहिलो वाक्यमा जस्तो I cannot भने पनि भयो। ल मलाई इंग्लिशमा भनेर सुनाउनुहोस् त।
I can not, I can't. दुईटामा जुन भने पनि हुने। I can not, I can't. अनि सरले अघि क्यान्ट भने पनि हुन्छ भन्नुभएको थियो, तर मलाई त कान्ट नै सजिलो लाग्यो। I can't. भनेपछि म नाच्न सक्दिन भन्नलाई I can't dance. यही त होला नि, होइन sir?
I can't dance. Dance अथवा डान्स भनेको चाहिँ नाच्नु। I can't dance. म नाच्न सक्दिन।
अथवा मलाई नाच्न आउँदैन। I can't dance. फेरि पनि म भन्छु है, यो शब्दलाई can't भने पनि हुन्छ। I can't dance भने पनि भयो, I can't dance भने पनि भयो। ब्रिटिशले भन्दा चाहिँ I can't dance भन्छन्, अमेरिकनले भन्दा चाहिँ I can't dance भन्छन्। तपाई हामीले जुन भने पनि हुन्छ ल। पूर्वेली नेपालीले र पश्चिमेली नेपालीले नेपाली नै बोल्दा अलि फरक ढंगले बोल्छन् नि, त्यस्तै हो यो ब्रिटिश र अमेरिकनको पनि। ल अब तपाई भनेर सुनाउनुहोस् त।
हो त रहेछ नि, I can't dance. अनि नि सर, म त झुटो बोल्नै सक्दिनँ। झुटो बोल्न खोज्यो कि पसिना आइहाल्छ, मुख पनि रातो रातो हुन्छ, मान्छेले थाहा पाइहाल्छन्। झुटो बोल्नै सक्दिनँ म त। इङ्ग्लिसमा कसरी भन्ने यसलाई?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, I can't tell lies.
I can't tell lies भनेपछि झुटो बोल्नुलाई टेल लाइज। म झुटो बोल्न सक्दिनँ। I can't tell lies. Sir, तपाईँ गाडी चलाउन सक्नुहुन्छ?
यसरी सोध्ने, Can you drive? Can you drive?
Can you drive? होइन कि सर, मैले साँच्चीकै सोधेको। तपाईँ गाडी चलाउन सक्नुहुन्छ? Can you drive? सक्नुहुन्छ भने अँ सक्छु भन्नुहोस् न इङ्ग्लिसमा।
सक्छु भन्दाखेरि यसरी, Yes, I can. ल भन्नुहोस् त।
Yes, I can. अह, म त सक्दिनँ।
No, I can't अथवा No, I can't.
No, I can't. म राम्रोसँग गाडी चलाउन सक्छु भन्न चाहिँ कसरी भन्ने sir?
I can drive well. Well भनेको चाहिँ राम्रोसँग, राम्रो तरिकाले। म राम्रोसँग गाडी चलाउन सक्छु नि भनेर भन्नुपर्दा I can't drive well.
I can drive well. Well भनेको राम्रोसँग। I can drive well. म त्यति राम्रोसँग चलाउन सक्दिनँ।
सक्दिन भन्नु पर्यो, यसरी भन्नुहोस्, I can't drive very well. म त्यति राम्रोसँग गाडी चलाउन सक्दिन भन्नु पर्दाखेरि I can't drive very well. त्यो अन्तिमको very well चाहिँ थप्नु पर्यो है। I can't drive very well.
I can't drive very well. ए, त्यति राम्रोसँग सक्दिनँ भन्नुपर्दा चाहिँ can't very well. I can't drive very well. अनि म पटक्कै चलाउन सक्दिनँ भन्नुपर्दा चाहिँ नि?
पटक्कै भन्नुपर्दा इङ्ग्लिसमा at all भन्ने। त्यो अन्तिममा हेर्नुहोस् त, at all छ नि। I can't drive at all भनेको म पटक्कै चलाउन सक्दिन। I can't drive at all.
I can't drive at all. ए, यसरी at all थपेपछि चाहिँ पटक्कै भन्ने अर्थ लाग्दो रहेछ। I can't drive at all. अब त यो स्ट्रक्चर प्रयोग गरेर म अर्को पनि एउटा सेन्टेन्स भन्छु, सुन्नुहोस् है सर। म पटक्कै पकाउन सक्दिनँ। I can't cook at all. भयो त सर?
हो भयो, तपाईले भनेको एकदम ठिक भयो। हो यसरी नै बोल्ने हो। एउटा कुरा सिक्ने र त्यही कुरोलाई अर्को परिप्रेक्ष्यमा लगाएर बोल्ने। तपाईले गाडी हाँक्न सक्दिन भन्ने कुरा सिक्नुभयो, अब त्यही कुरालाई तपाईले पकाउन सक्दिन भन्ने कुरामा लगाउनुभयो। हो यसरी नै हो सिक्ने। I can't cook at all. म पटक्कै पकाउन सक्दिन अथवा मलाई पकाउन पटक्कै आउँदैन। I can't cook at all.
मलाई पनि आफै बनाएर बोल्न आयो वा।
I can't cook at all. कसैलाई नि सर तपाईँ के गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो क्या?
What can you do? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस् ल। What can you do?
What can you do? म चाहिँ खान सक्छु, मैले गर्न सक्ने त्यही हो।
हँसाउनु भयो तपाईँले। म खान सक्छु। I can eat. सबैले सक्ने कुरा यही नै हो, खान। म खान सक्छु। I can eat.
I can eat. अरू के के गर्न सक्छौ भनेर सोध्नु पर्यो भने सर?
इंग्लिशमा यसरी सोध्नुहोस्, What else can you do? What else भनेको चाहिँ अरू के। What को अर्थ के, else को अर्थ अरू। What can you do?
ए, अरू के भन्नु पर्दा what else? What else can you do? तपाईँ अरू के गर्न सक्नुहुन्छ? What else can you do? म चाहिँ नि सर चुटकिला सुनाउन सक्छु।
I can tell jokes. Jokes भनेको चुटकिलाहरू। म चुटकिलाहरू सुनाउन सक्छु अथवा भन्न सक्छु। I can tell jokes. भन्नुहोस् त।
I can tell jokes. Sir, म कथा पनि भन्न सक्छु। यसलाई I can story tell खोइ के पो भन्ने हो? मलाई त आएन सर, तपाईँ नै भनिदिनुहोस्।
ए, तपाई कथा पनि भन्न सक्नुहुन्छ। यसरी भन्नुहोस् इंग्लिशमा, I can even tell stories. यो बीचको शब्द छ नि even, त्यसको अर्थ चाहिँ हो यहाँ पनि। म कथा पनि भन्न सक्छु। I can even tell stories. Stories भनेको कथाहरू। I can even tell stories.
ए, त्यसरी पो हो। I can even tell stories. Even भनेको पनि भनेर त सरले हिजो मात्रै सिकाउनु भएको त हो नि। I can even tell stories. सक्न चाहिँ सक्ने के सर, अनि तर कतिको राम्रोसँग सक्नुहुन्छ भनेर चाहिँ कसरी सोध्ने?
इंग्लिशमा यसरी सोध्ने, How well can you? कतिको राम्रोसँग भन्नुपर्दा how well. कतिको राम्रोसँग सक्नुहुन्छ अथवा कतिको राम्रोसँग आउँछ भन्नुपर्दा how well can you?
A, how well भनेर सोध्ने? How well can you? कतिको राम्रोसँग सक्नुहुन्छ? How well can you? धेरै राम्रोसँग।
धेरै राम्रोसँग भन्नुपर्दा very well, very well.
Very well. त्यति राम्रोसँग चाहिँ होइन भन्न चाहिँ कसरी सर?
इंग्लिशमा यसरी, not so well. त्यति राम्रोसँग छैन वा आउँदैन भन्नुपर्दा not very well.
Not so well. Not so well. त्यति राम्रोसँग होइन अथवा छैन। Not so well.